सम्पूर्ण सुदूरपश्चिमवासी तथा नेपालभित्र र बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हिन्दूहरूको महान चाड माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति र विशेष गरी थारू समुदायको माघेको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आपसी सद्भाव, भ्रातृत्व, संस्कार, संस्कृति, हाम्रा परम्परा रीतिरिवाजहरूलाई जगेर्ना गर्ने सन्दर्भमा यो पर्वले विशेष महत्त्व राख्नेछ भन्ने पनि मैले विश्वास लिएको छु र सम्पूर्णलाई पुनः शुभकामना पनि दिन चाहन्छु। यो सुदूरपश्चिमको समृद्ध विकासका सन्दर्भमा हामीले धार्मिक पर्यटनलाई जोड्नै पर्छ, यसलाई उजागर गर्नै पर्छ र यो धार्मिक पर्यटनका सन्दर्भमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो प्रदेशमा रहेका विभिन्न धार्मिक क्षेत्रहरूको हामीले प्रचार प्रसार गर्न जरुरी छ। हामीसँग धार्मिक रूपमा, ऐतिहासिक रूपमा परापूर्वकालदेखि धार्मिक मान्यतामा आधारित धेरै यस्ता स्थलहरू छन् जसको हामीले पौराणिक कालदेखि नै मान्दै आएका छौँ र पुज्दै पनि आएका छौँ। र विशेष गरी हामीसँग रहेका छिमेकी राष्ट्रहरू जो हाम्रा मित्र राष्ट्रहरू छन् र त्यहाँ भएको जनसङ्ख्यालाई यो प्रदेशमा हामीले यदि धार्मिक पर्यटनका हिसाबमा जोड्न सक्यौँ भने यहाँको आर्थिक उन्नति र विकासमा टेवा पुग्नेछ भन्ने पनि सुदूरपश्चिम प्रदेशले विश्वास लिएको छ। त्यसकारणले हामीले भन्छौँ हरेक यहाँको माटोमा, हरेक यहाँको ढुङ्गामा, हरेक यहाँको जल जङ्गलमा तपाईँको भगवानको वास छ भन्ने भन्छौँ हामी, होइन? त्यो रूपले हामी पुज्छौँ पनि, हामी कुनै न कुनै रूपमा हामीले पुजी नै राखेका हुन्छौँ। र यो मान्यतालाई आत्मसात गर्दै हामीले विभिन्न धार्मिक केन्द्रहरू, हाम्रो सुदूरपश्चिममा रहेका धार्मिक केन्द्रहरूको प्रबर्धन गर्नु, यिनीहरूको जगेर्ना गर्नु र यसलाई विशेष महत्त्वका साथ सुदूरपश्चिम प्रदेशले अगाडि बढाएको छ र त्यो अनुसारको नीति तथा कार्यक्रमहरू पनि लिएको छ। आज पनि तपाईँको तराईमा रहेका चाहे भेडा बाबाको कुरा गर्नुहोस्, चाहे यो घोडाघोडीको कुरा गर्नुहोस्, चाहे यो बल्चोर धामको कुरा गर्नुहोस्, चाहे हाम्रा अरू तीर्थस्थलहरू, धार्मिक केन्द्रहरू जति छन् हाम्रा, उग्रतारा, शैलेश्वरी, बडी मालिका, मालिका अर्जुन लगायतका जति हाम्रा छन् धार्मिक केन्द्रहरू, यिनीमा ठुलो पूजाआजा हुने गर्दछ र मान्छेहरूको ठुलो घुइँचो उपस्थित हुने गर्दछ, भिड उपस्थित हुने गर्दछ। र हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा मात्रै होइन, हामीले यो सम्पूर्ण रूपमा हिन्दू धर्ममा आस्थावान सबैले यो अत्यन्त महत्त्वका साथ यो पर्वलाई मनाइरहेको अवस्था छ। त्यस कारणले सुदूरपश्चिम प्रदेशले हामीले यो सबै कुरालाई धार्मिक पर्यटनको विकाससँग जोडेर हामीले अगाडि बढ्नुपर्छ र त्यो बढ्ने क्रममा हामीले विभिन्न नीतिहरू पनि अगाडि ल्याएका छौँ।
केही समय अगाडि खप्तड सम्मेलन पनि गर्नुभयो, रामारोशन पर्यटकीय क्षेत्रमा पनि पुग्नुभयो, वैद्यनाथ जुन चार धाम मध्येको एकनाथ वैद्यनाथ धाममा पनि पुग्नुभयो। समग्र यसलाई एउटै सर्किटमा जोड्नको लागि के छ योजनाहरू?
हामी त्यही भएर धार्मिक पर्यटन सर्किटका रूपमा हामीले विकास गर्न खोजिराखेका छौँ। तपाईँलाई म भनौँ कि एडिबीको सपोर्टमा एउटा जापानिज कन्सल्टेन्सीले यहाँ पर्यटनका सम्भावनाहरू के छन् र कसरी तिनीहरूलाई कनेक्ट गर्न सकिन्छ, जोड्न सकिन्छ भन्ने सन्दर्भमा एउटा प्रतिवेदन तयार गरेको छ र त्यो रिपोर्ट अन्तिम चरणमा छ। र त्यो रिपोर्टका साथसाथै हामीसँग भएका, हामीलाई प्रत्यक्ष रूपमा पनि यी जति नाम तपाईँहरूले लिनुभयो त्योभन्दा बाहेकका धार्मिक केन्द्रहरूलाई पनि एकअर्कासँग जोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तपाईँले अहिले लिइराखेका नामहरू सँगसँगै हामीले कर्णालीमा भएको रारालाई, बर्दिया राष्ट्रिय निकुञ्जलाई पनि योसँग जोड्नुपर्छ भन्ने मान्यता छ। भन्न मैले के खोजेको भने सुदूरपश्चिममा भएका धार्मिक पर्यटन केन्द्रहरूका साथसाथै प्राकृतिक रूपले बनेका ठाउँहरू, नेचुरली बनेका ठाउँहरू, धार्मिक पर्यटनका भएका ठाउँहरूसँग जोडिँदै गर्दा, सुदूरपश्चिमलाई जोड्दै गर्दा ती केन्द्रहरूसँग अरू प्रदेशका पर्यटन स्थलहरू अथवा अरू प्रदेशका धार्मिक केन्द्रहरूसँग पनि जोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले त्यो प्रक्रियामा प्रदेश सरकारले आफ्नो काम कारबाहीहरू अगाडि बढाएको छ। तपाईँलाई तपाईँको मिडिया मार्फत प्रदेशका दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, धार्मिक पर्यटनको विकासका सन्दर्भमा हामी हातेमालो गरेर अगाडि बढौँ र हाम्रो पर्यटन यस्तो सुदूरपश्चिममा पर्यटनको यस्तो सम्भावना छ। यदि पर्यटनको विकास हामीले गर्न सक्यौँ, बढीभन्दा बढी पर्यटक भित्र्याउन सक्यौँ भने हामीले नसोचेको आर्थिक उन्नति र प्रगति हुने हामी देख्छौँ। त्यस कारणले हामीले यो प्रक्रियामा सरकार मात्रै होइन, राज्य मात्रै होइन, यो प्रकारमा सुदूरपश्चिमवासी, यो प्रक्रियामा सुदूरपश्चिमवासी सम्पूर्ण जोडिनु जरुरी छ। र मैले अघि नै निवेदन गरेँ, हाम्रा छिमेकी राष्ट्रहरू जो छन्, मित्र राष्ट्रहरू जो छन्, उनीहरूसँग एउटा सहकार्य समन्वय कायम गरेर भए पनि उहाँहरूलाई बढीभन्दा बढी यो सुदूरपश्चिम प्रदेशमा उहाँको आगमनलाई सहज बनाउँदै उहाँलाई यो पर्यटनको विकासहरूका सन्दर्भमा जोड्न पनि जरुरी छ। धन्यवाद।